कस्तो देखिया छ, राम्रो देखिया होला है। यहाँ हेर्न सक्नुहुन्छ दाउन्नेको हालत है, पुरा चिप्लो चिप्लो भएर छ। हामी चाहिँ खाना साना खाएर डाँडामा अनि झर्दिएको है टुकुर टुकुर। ल यसलाई नै ओभरटेक हानिदिउँ है। जे पर्यो पर्यो है, जे पर्यो पर्यो। ल भात सात खाएर अगाडि बढ्यो। अहिले चाहिँ म एक्लै अगाडितिर रफ्तारमा हो नि त। यता एउटा देख्न सक्नुहुन्छ CR7 को ट्रक कुदिरहेको छ यतातिर हाइसी स्ट्यालमा। ठ्याक्कै भन्नुपर्दा हामी चाहिँ गैँडाकोटको पुलतिर आइसकेका छौँ है। मिनी बसहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है। चितवन कता कताबाट हाल्छन् यार, उता उल्टै उल्टैबाट नि आउँछन् यहाँ। टुर एन्ड ट्राभल स्टेसन यहीँ नारायणघाट। हामीले ग्रिन लाइन गुडाउने बेलामा यहीँबाट गुलाउँथ्यौँ, काठमाडौँ हिँड्ने बेलामा हिँडिन्थ्यो यहाँबाट बहुत। अस्ति अस्ति पनि होइन त। म चाहिँ गाडी चलाउनु छोडेर कन्ट्र्याक्टर गरेको, एकदम पैसा कमाउनु भनेर के कमाउनु। हामी चाहिँ हिँडेको त हेटौडा, हेटौडा कहाँबाट जान्छन् र खै। यो रहेको छ चितवनको नजारा। हामी चाहिँ हिँडेको त हेटौडा, हेटौडा कहाँबाट जान्छन् र खै। आज हेटौडा भ्लग है गाइस। अब म चाहिँ मान्छे सान्छे झारिसकेको छु, हल्का लोकल सोकल पड्काइदिएको, खै कति रुपियाँ भयो, पुरा लोकल सोकल मान्छे हालेर के हो र पैसा सबै झर्न खोजेको। हामीहरूले ट्याक्कै नारायणघाट आइसकेका छौँ। यहाँ मेरो ल्याएको गाडी चाहिँ यो हाम्रो अर्को कम्पनीको अर्को गाडी। यो त खत्रै छ यो गाडी, फेरि खतरा लग्जरियस छ यो चाहिँ, देख्न सक्नुहुन्छ भित्रतिर। यहाँ माथि टिभी पनि छ, यसमा दायाँ बायाँ
त्यो
भित्रतिर हेर्नु खतरा छैन।
ब्याट्री खान्छ धेरै।
यो के कुरा यस्तो हात राख्ने पनि छ यसमा।
सेम
30% मात्र खायो।
मन छ त्यहाँनिर के छ अनुकूल के छ?
त्यसमा चार्ज फेयरै छैन।
कहिलेकाहीँ आफूले देखेपछि यस्तो छ है भन्न पाइएन हजुरको।
अहिले पनि 40 छ।
यसमा धेरै खपे जस्तो लाग्यो मलाई चाहिँ।
गोप्रो लिएर
हजुर दाइ, हो सानोतिनो
एकजना साथीहरू पनि आउनु भएको छ, के चिया खान बाटोमा हुन्छ के?
सानोतिनो युट्युबर
सबै जिरोबाट जम्मै पहिला जिरो जिरो
हो दाइ।
यहाँ सुन्नु, अब यहाँ चिया खाने कुरो भएछ, हामी तिनजना छौँ, अनि यहाँ चिया खान्छ अनि आउन त 15-20 मिनटपछि ल।
हो यसमा 53% बाँकी छ है चार्ज चाहिँ। यो रहेको छ चितवनको बस पार्क।
चलिरह फटाफट, कोही काटिसक्यो, कोही कता गयो, कतै गयो।
काटिसक्यो। नयाँ नयाँ गाडीहरू है, नयाँ नयाँ गाडीहरू है।
नचलिस काट्नु परेन।
त्यो त कति मोडल यार, त्यो त 15-16 मोडलको होला है त्यो मिनीहरू त।
यहाँ अहिले यो इबी।
अनि यहाँ गाडी हेर्दै हुनुहुन्छ है। ए कति धेरै रहेछ यार इभी त यार। यहाँ त पारस बस पार्कमा त राम राम इभी नै इभी, ख्वात ख्वात्तै इभी, यता नि इभी, पुरै इभी इभी हो नि त। पुरै ट्रान्समिटर राखेर मोबाइल चार्ज भइरहेको यहाँ सबै माइक्रोहरू। अब यहाँ चार्ज हुनुलाई है, तेल हाल्नलाई यो
पानी सिधै पानी।
खै त आउनु नै साह्रो रहेछ क्या।
गाडीमा ब्याग छ कि
हरौँ ल ल चार्ज भयो है।
को छ चार्ज भएको छैन यहाँ, को आउनु सक्ने?
पैसा होला अरे यो अन गर्नुपर्ने होला सायद, खासै जानकारी भएन मलाई यस विषयमा। अब हामी चाहिँ यहाँ 52% पाइयो, अब चार्ज गर्न लागेको छौँ है। यस्तो पानको पात मात्रै देख्छु म त, यसमा अड्काएर राख्ने होल्डर खत्रै बनाएर चाहिँ। यहाँनिर चाहिँ चार्ज भइरह है। अहिले हाम्रो चाहिँ प्लग इन गरेको 52मा अहिले 56 भइसक्यो है। क्यामेराले भेट्छ कि नै, 56 भइसक्यो है त। अनि सबै कुराहरू यहाँ अपडेट छ। यो चाहिँ प्राइभेट रहेछ।
अनि उताको चाहिँ सरकारी रहेछ है, यो चाहिँ सब प्राइभेट रहेछ है। प्राइभेटमा पैसा अलि धेरै लाग्छ भन्ने कुरा हो। अनि यसले चाहिँ माइलेज हामी बुटोलबाट हिँड्दाखेरि 90 थियो, अहिले 52 छ होला है। 52 भयो भनेपछि राम्रै रेन्ज दिएको हो। ल 98% भयो। कति मिनटमा अरे दाइ? 53 मिनटमा 46% भयो 53 मिनटमा हाम्रो यो गाडीमा है। त्यो अर्को त फुल भइसक्यो, मेरो त फुल भइसक्यो। इस यस्तो विचित्र। दाइ ल यसो हेलो भनिदिनु पऱ्यो क्यामेरातिर। Hello hello. सही हो। यो गाडी त मलाई यति मन परेको कि खतरा लाग्यो यो गाडी चाहिँ, बहुत मन परेको, दामी छ यार। ल हाम्रो रुम चाहिँ यही रहेको छ है। अहिले चाहिँ आइफोनबाट भिडियो चलिरहेको छ, गोप्रो चाहिँ चार्जमा बसिरहेको छ। अरे खतरा देखिरहेछ है मलाई त। यी राम रामको माला यहाँ हेर्नु न गाइज, अस्ति पुरा अनलाइनबाट अर्डर गरेर किनेर लगाएको यार, सही मन परेर। अनि हाम्रो आजको रुम चाहिँ यो रहेको छ। दामी छ है, यो बर्दियामा पनि दामी थियो यार, बर्दियाको टाइगर रिसोर्टमा। अनि एसी सेसी है, अनि वासरुमहरू पनि देखाइदिन्छु ल म। यो सिसाको पुरा यहाँ यस्तो खतरा रहेछ है यहाँनिर। यहाँनिर नै हेरिदिउँ न, यहाँनिर नि खत्रै रहेछ है। ल ए जिन्दगानी डुलेरै जाने भयो मेरो जिन्दगानी। ल यता चाहिँ एसी चलिरहेको छ। मेरो गोप्रोमा चाहिँ कति चार्ज भएछ है, यो अहिलेलाई अफ छ, चार्ज भइरहेछ, नहेरौँ अहिलेलाई। यता हेर्नु न यहाँ लाइट साइट, ए आम्बा खाट साटमा नि पलङ सलङमा नि। अनि यहाँनिर रहेको छ एउटा सोफा। थाक्यो आज दाउन्नेमा 2-3 घन्टा बस्नु पऱ्यो, लम्पट भइयो। अरू त ठिकै हो, बवाल भइरहेको जर्नी है। हुन त कहिले पनि नबवाल थियो र मेरो जिन्दगी, नभएको पैसा मात्र, अरू सब छ क्या मेरो लाइफमा। किन हो, अब हामी खाना खान जान्छौँ होटलतिर, दाइ र म। अनि आजको भ्लग चाहिँ लामो हुन्छ होला, पार्ट 1 र पार्ट 2 गरेर हेर्नु होला, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला। इभीको बारेमा चाहिँ मैले भिडियोहरू हालेको छु, हाल्छु। इभीको बारेमा धेरै कुराहरू गरेको छु, त्यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much, हेरिदिनु भयो, माया गरिदिनु भयो, माया गर्नुभएछ। म हराएको छैन, फेरि भिडियोहरू कन्टिन्यू आउँछ, फरक ढाँचा फरक स्टाइलमा आउँछ, त्यति मात्रै फरक हो। ल अरू कुराहरू त्यस्तै हो। यी दाँतको डायमन्ड पनि दाँत माझ्न नपाएर अलि त्यस्तै भइरहेको जस्तो छ। ल है त, let's go. अब हामी खाना खान निस्किन्छौँ। बाहिरको नजारा चाहिँ ए बाहिर त आगो बलिरहेको छ यस्तो छ अझै भोलि।